यो चाहिँ ब्याङ्किङ हुन्छ, अब यो चाहिँ घरमा
ए, घरमै पुग्छ। ओके, उहाँहरू लिन आउनुहुन्छ कि तपाईँ जानुहुन्छ?
हामी नजिक नजिकै बस्छौँ।
ए अहिलेदेखि कुरो मिल्दै रहेछ, छिमेकी नजिक। हस् हस्, धेरै बेर लाग्दैन।
धेरै बेर लाग्दैन।
हस्, यो पहिलोचोटि होला मैले सागरलाई यति नर्भस देखेको। ओके, अबका लागि पहिलो फर्स्ट हुनुभएको छ स्मारिका ढकाल। स्मारिका ढकालजीलाई धेरै धेरै बधाई र स्मारिकाजीले प्राप्त गर्नुभएको छ नगद रु 50,000 र मोटोरोलाको स्मार्टफोन। एकछिन एकछिन, यो एकैचोटि यसरी हुटिङ गर्न पाइन्न क्या, अलिअलि बुझाउनु पर्यो नि।
सागर दाईलाई दियो हुन्छ त्यो।
ए जित्ने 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 प्रिन्सी र प्रिज्मा, अनि यो उपहार लिने चाहिँ अथवा यो पुरस्कार लिने चाहिँ सागर।
सागर दाई, सागर दाई पछि भनौँला दाइ त्यो कुरा।
अब यो ट्विनी गर्ल्सको दाई हो भने दिउँ, नभए किन दिने?
होइन, एकजनाको चाहिँ दाई हो।
ल सम्बन्ध खुलाम न त, ल कि दिने कुरो। ल गरिमाले नै भनिसके पछाडि गरिमाजी अलि ओर आउनुहोस् त, ल सागरजी अलि यता आउनुहोस् त, लु भन्नुहोस् तपाईँलाई यो किन दिने, यत्रो हुटिङ तपाईँले नै लिनुपर्छ भन्ने किन भयो?
उहाँहरू कामको लागि भेटिरहनुहुन्छ, त्यही भएर दिँदा हुन्छ।
होइन, अब प्रिज्मा प्रिन्सी मेरो एकदमै नजिकको मित्रहरू हुनुहुन्छ र धेरै
We are just friends भन्छन् नि, यस्तै हो।
र अर्को कुरा हामीहरू ब्याक टु ब्याक धेरै नै भिडियोहरू सँगै गरिरहेको पनि हुन्छौँ, गरिरहेको पनि छौँ। त्यो कारणले पनि सायद साथीभाइहरूले त्यो भन्नुभयो होला, होइन?
होइन। ल अब सागरजीले भनिसकेपछि मैले माने, अरू अरू कुरो मैले केही पनि जोडिनँ, किन भन्दा उहाँ आफैले भन्नुभयो यो मैले लिँदा मैले प्राप्त गर्दा केही फरक पर्दैन भन्नुभएको छ। हस्, अधिकार प्राप्त व्यक्ति हुनुहुँदो रहेछ, खुसी लाग्यो। र ट्विनी गर्ल्स प्रिन्सी र प्रिज्माले प्राप्त गर्नुभएको छ नगद रु 20,000 र मोटोरोला स्मार्टफोन, र यो सागरजीले ग्रहण गर्दै हुनुहुन्छ।
कसले लाने त्यो?
सागरजी सोधिएन उहाँहरू चाहिँ आज किन आउनु भएन भनेर भन्ने कुरा आयो। सागरजी केही त्यस्तो विशेष कारण थियो र?
त्यो त मलाई पनि थाहा हुँदैन।
ए हस्, को तर थाहा भएको राम्रो है।
हामीले पत्यायौँ।
हस् हस्, ल
नरेश दाइले बिच बिचमा पञ्च हान्दै हुनुहुन्छ।
ए त्यो चाहिँ फेरि अलि भन्न मिलेन, त्यो त्यतिसम्म नभनौँ।
सोच बेलैमा खेर जाला जवानी, लगाइहालौँ पिरती बनोस् कहानी, लगाइहालौँ पिरती बनोस् कहानी।
तिमीलाई देखेसी सोच्दैछु मै पनि, तिमीलाई देखेसी सोच्दैछु मै पनि, पिरती लगाउने घर जमसाउने, पिरती लगाउने घर जमसाउने।
मै पनि खाइ लाग्दो ह्यान्डसम बबाला, मै पनि खाइ लाग्दो ह्यान्डसम बबाला, तिमी नि ब्युटिफुल मेड इन नेपाल।
कुन एङ्गलबाट सर, कुन चाहिँ एङ्गलबाट? त्यो त हो, त्यो त हो।
गार्जेनले नमाने टाप देउला नि, बेको खबर फेसबुकमा छाप देउला नि, हे बेको खबर फेसबुकमा छाप देउला नि। सोच बेलैमा खेर जाला जबानी, सोच बेलैमा खेर जाला जबानी, लगाइहालौँ पिरती बनोस् कहानी, लगाइहालौँ पिरती बनोस् कहानी।
Thank you so much, thank you.
Thank you, thank you all of you, thanks.
Music video त्यसरी नै आउँथ्यो। अब यो भन्नुपर्ने बेला आयो क्या, कुनै बेला विवेक साह्रै भन यार, अब त ब्याक टु ब्याक एकपछि अर्को त आउनु पऱ्यो नि। कहीँ कतै उमेर अलिक बढी भएको जस्तो लाग्छ त? लाग्दैन नि, भर्खर भिडियो खेल्ने बेला जस्तो देखिएको छ विवेकको। राम्रो, अरू तारिफ गरिनँ ल, अघि मलाई के के भन्नु भनेर भने त सबै बिर्सेँ। मुक्त हौँ हामी त, रमाइलो गरौँ, गीत त रमाइलो छ, पुरै नचाउने गीत छ, अनि त्यही भएर अलि रमाइलो गरे। गरिमा ठिक छ? हामीले पहिला सुरुमा भेटेको त याद छ? याद छ नि रे, खुसी लाग्यो, किनकि मान्छे हिट भएपछि बिर्सिन्छन् क्या। Thank you गरिमा है। ल मान्छे हस्। ऊ गर्नुभयो। यो टिकटक बनाएको छ मेरो माया करोडमा र प्रजुषाका लागि यो उपहार। प्रजुषा बधाई है नानुलाई। र अर्को आवाजको उमेर कति भयो? ल आवाज कति वर्ष? कति हतार गरेको उपहारमा के छ भनेर खोल्नलाई हो, हेर्नलाई। ए ओके, ल ल यी सानी नानीहरू, अघि प्रजुषा, अहिले आवाज र शब्द। मेरो माया करोडमा गीतको टिकटकमा सानी नानीहरू, सबै सानी नानीहरू अथवा बाबुहरू जसको सहभागिता रह्यो, एकचोटि सम्मान स्वरूप सबै नानी बाबुहरूलाई एकचोटि ताली तेस्रोबाट अहिले नै प्रदान गरौँ। र तेस्रो भनेको नगद 10,000। 10,000को हामी चेक दिन्छौँ कि क्यासै दिन्छौँ अहिले? अब हेर्न बाँकी छ टिकटक कति बन्ने हो, कसरी बन्ने हो भन्ने कुरा सोच बेलैमाको, त्यही भएर बेलैमा सोचौँ। र अहिले उहाँहरूले के भन्नुभएको छ भन्दा अहिले तुरुन्तै चाहिँ हामी भन्दैनौँ यो टिकटक कम्पिटिसनको घोषणा अथवा टिकटकका लागि, तर इच्छा हुनेले चाहिँ स्वतन्त्र रूपमा जति पनि बनाउन सक्नुहुन्छ र जसको टिकटक उत्कृष्ट बनेको हुन्छ र गजब लाग्छ यो टिमलाई विशेष उपहार छ है सोच बेलैमाका लागि। एकचोटि जोरदार ताली। टिकटकमा सहभागी हौँ है भन्न खोज्या हो यो स्वरूप स्मारिकाजीलाई। हस्, बधाई दिपेश राई, ट्विनी गर्ल्स र स्मारिका ढकाल, सबैलाई बधाई हाम्रो तर्फबाट। र हामीले जे 3 हप्ता अगाडि भनेका थियौँ त्यो कुरा पुरा गऱ्यौँ। सोधिएन उहाँहरू चाहिँ आज किन आउनु भएन भनेर भन्ने कुरा आयो। सागरजी, केही त्यस्तो विशेष कारण थियो र?
त्यो त मलाई पनि थाहा हुँदैन।
ए हस्, को तर थाहा भएको राम्रो है।
हामीले पत्यायौँ।
हस् हस् ल।
नरेश दाइले बिच बिचमा पञ्च हान्दै हुनुहुन्छ।
ए त्यो चाहिँ फेरि अलि भन्न मिलेन, त्यो त्यतिसम्म नभनौँ। मन लाग्यो तपाईँहरू चाहिँ बेलैमा यो सोच्ने काम कहिले हो? यो कुरो क्लियर होइन त, यतातिर सोध्दिनँ नि त, मलाई मुद्दा लाग्छ फेरि, हो कि? त्यता पनि सोध्दिनँ, उसलाई नै मुद्दा लाग्छ होइन। यता दुई त यो माइक दिँदा राम्रो हुन्छ होला है मेरो विचारमा। यो विवाहको सिजन पनि हो, गीतमा पनि त्यही छ, सोच बेलैमा भनेको छ होइन। अब यो सोच बेलैमाको कुरामा अब सोच्ने कहिले कहाँ हुन्छ त्यसरी? हेर्नु त, रिस पनि कडा सोनाको। लु सोनाजी भन्नुहोस्, अब हामी कहिले यसरी आनन्दले आएर मजाले भोज खाँदै नाच्न पाउँछौँ? लु भन्नुहोस् त, कहिले सोच्नुहुन्छ?
कहिले हो?
एकबाट दुई हुने।
हामीले भिडियोमा नै भनेको थियौँ है गरिमा चाहिँ सोच्छौँला भनेर।
दिदीको त बेला भइसक्यो, म नि दिदीलाई कुरेर बसिरहेको छु।
ल अब सोना दिदीको बेला कहिले हो, त्यसपछि बहिनीको पालो आउने कुरा आयो।
म कुरिरहेको छु हजुरले कहिले खोजिदिन्छ एकजना एलिजिबल क्यान्डिडेट भनेर। क्यान्डिडेट नरेशजीले खोजिदिन्छु भनेर भन्नुभएको छ, सो म कुरिरहेको छु।
गाह्रो भयो, गाह्रो भयो, धेरै कुराबाट मिलाउन खोज्दा पनि मिल्न गाह्रो छ। रिस अलिक कडा छ। अब यो देख्नुभयो नि रिस कति कडा छ सोनाको, प्रमाणित भयो कि भएन? ल भन्नुहोस् त, बिचरा मम्मीलाई कति गाह्रो भयो होला, बाबालाई कति गाह्रो भयो होला, घरमा कति कुरो आएको होला। अब त सोच्नुहोस्, गीतै गाइसकेपछि बेलैमा सोच्नु होला, नत्र पछि फेरि अलिक गाह्रो होला। ओके, यो रमाइलोको लागि मात्र थियो। अब विवेकजी के भन्नुहुन्छ, अब उहाँको कुरा पनि सुन्नु पर्यो, किनकि ज्योति हुनुहुन्छ जगदीश्वर थापाजी, भनेपछि अवार्ड विनर एक्टर पनि है कि। विवेकको कुरा कति मात्र गरौँ, जति गरे पनि कम हुन्छ। यस हिसाबमा विवेकजी अब फेरि केही भनौँ, यो गीतकै बारेमा भनौँ न, अरू कुरा केही भन्न मन छ र?
छैन, यो गीतको बारेमा कुरा गर्नु पर्दाखेरि एकदम छोटो भनिहाल्छु।
प्लिज।
गीतको लागि सङ्गीतकार जसले शब्द लेख्नुभयो, जसले सङ्गीत भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। किनभने गीतको उद्गम नै शब्दबाट हुन्छ, त्यसपछि सङ्गीतले नै गीतमा त्यो शब्दमा मिठास भर्छ। सो त्यो ओरिजिनेट जहाँबाट भयो उहाँ यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much sir. In a way Shashi sir मेरो पनि गुरु भइसिन्छ, तर गायकीको गुरुको कुरा गर्नुपर्दा मेरो गुरु चाहिँ कोही पनि छैन, गुरु आमा मात्रै छ, त्यो चाहिँ सोना आमा थियो।
वाह,
Thank you so much. किनभने म एकदम न सुर समात्न सक्छु न म ताल समात्न सक्छु है, पहिलेदेखि नै म एकदमै विक छु। तर यो गीत मैले यतिको लेभलमा मलाई गाउन सक्ने बनाउने चाहिँ सोना आमात्य नै हो।
प्रोसेस र सानो ठुलोसँग मतलब छैन। गरिमाज्यू धेरै जुनियर हुनुहुन्छ मेरो लागि, तर उहाँबाट पनि प्रोफेसनलिजम, त्यो स्माइल, त्यो चार्म कसरी युज गर्न सकिन्छ भन्ने कुरा भिडियोमा सिक्ने मौका पाएँ। Thank you very much. गम्भीर सरको कुरा गर्नुपर्दा लगभग इन्डस्ट्रीमा लगभग धेरैजना डिरेक्टरहरूसँग काम गरेँ एन्ड अरूलाई अफेन्स होला भनेर म यहाँ बचेर भन्दैछु, तर ओपनली नै भन्छु, one of the finest director, finest music video director. किनभने सबै अनुभव गरेर गविन सरसँग अहिले लेख्ने काम गर्दाखेरि यतिको राम्रो र यतिको कम्फर्टेबल जोनमा राखेर एक्टरलाई काम गराउन सक्ने डिरेक्टर्स चाहिँ कोही कोही हुनुहुन्छ र उहाँ चाहिँ वान अफ the top मोस्टमा हुनुहुन्छ। Thank you Gambhir sir.
गजब जमेको देख्थेँ, गरिमासँग कति राम्रो देखेको सँगै उक्त नजिक हेर्नुहोस् त, यहाँ पनि त्यति नै राम्रो देखिया, भिडियोमा अझ बढी कति खुलेको क्या यो जोडी।
Thank you, thank you.
आहा। र सोनालाई एउटा के भएको थियो थाहा छ, यो भिडियोमा दुईटा केटा केटा चाहिँ किन कति राम्रो देखिया भनेर उसलाई साह्रो रिस थियो है।
अघि भिडियो हेर्ने बेला पनि भन्दै हुनुहुन्थ्यो।
हजुर हो है। भनेको त्यो एक केटा त अहिले विवेक यी भइहाल्यो भने कत्रो ठुलो टेन्सन हेर्नु त, त्यति धेरै मेकअप गरेर त्यत्रो धेरै ज्वेलरी लाएर त्यस्तो चिटिक्क परेर आएको सोना र गरिमालाई समेत पनि विवेक र गोविन्दको कुरो ह्याङ थियो क्या, यी दुई कति राम्रा देखेका, कति आकर्षक देखेका, कति ह्यान्डसम देखेका। ओ शशीजी, केटा मान्छेले केटा मान्छेकै तारिफ गरे कम सुनिन्छ नि, एकचोटि केटा पार्टी ताली बजाऊँ न, जहाँ पनि केटीको प्रशंसा हामी धेरै पाउँछौँ होइन। गुड, बसौँ न, यो सुन्दरता नै यहाँहरू उभिएर भएको छ, प्लिज।
Thank you सबैजनालाई एकदम धेरै धेरै नमस्कार। मेरो कारणले गर्दाखेरि थोरै ढिलो भयो, त्यसको लागि पनि एकदम सरी, आउन थोरै ढिलो भएको त्यही हो होइन। नरेशजीलाई एकदम धेरै धेरै धन्यवाद, यो कार्यक्रमलाई यति राम्रोसँग सञ्चालन गर्नुभएको छ। यो टिमसँग सम्पूर्ण टिमसँगै मेरो पहिलो काम थियो। हाम्रो गम्भीर दाईसँग पनि मैले योभन्दा अगाडि काम गरेको थिइनँ। सोना दिदी अनि त्यसपछि हाम्रो विवेकजी, हाम्रो गोविन्दजी, हामी सबैजना नयाँ थियौँ, तर पनि हामीले काम अत्यन्तै राम्रोसँग एकदम मिजासिलो भएर त्यो टिममा हामीले एकदम रमाइलो गरी गरी नै हामीले काम गऱ्यौँ। अब एकदम राम्रो काम गर्नुभएको छ। म जुनियर हुँ, मलाई एकदम धेरै कुरा सिकाउनु भएको छ। हाम्रो गम्भीरजीले एकदम राम्रोसँग गाइडेन्स दिनुभएको छ। सोना दिदीको र विवेक दाईको आवाज यसै मिठो छ, यसमा सङ्गीत अत्यन्तै मिठो थप्नु भएको छ हाम्रो शशि सर, उहाँलाई नमन गर्न चाहन्छु। त्यही हो, अब गीत सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला। यहाँ सबैजना उपस्थित हुनुभएको छ, एकदम धेरै खुसी लाग्यो। एउटा गीतको लागि यस्तो सपोर्ट मिल्छ भन्दाखेरि पनि मलाई एकदम भित्रैदेखिबाट खुसी लागेर आएको छ। Thank you everyone, thank you.
वाह।